हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। म चाहिँ आज मेरो भ्लग स्टार्ट गरिरहेको छु र आज चाहिँ म रुमबाट यसो घुम्नको लागि बाहिर निस्किरहेको छु। र अहिले चाहिँ हेलो गाइज, म चाहिँ फाइनली अहिले चाहिँ बातु केभ आइसकेको छु र म चाहिँ मेरो साथीलाई पर्खिरहेको छु एकदमै। म चाहिँ अहिले चाहिँ बातु केभको बाहिर पुगिसकेको छु। बातु केभको बाहिर चाहिँ यस्तो छ र मेरो पहिले पनि भिडियो छ बातु केभको, त्यो पनि हेरिदिनु होला। र अब चाहिँ यहाँबाट भित्र गेटबाट भित्र म अब साथीलाई पर्खिँदैछु। अब साथी आएपछि चाहिँ भित्र घुम्नु जाने भन्ने योजना छ र तपाईँहरू मेरो भिडियो हेरिदिनु होला सबैजनाले। मेरो चाहिँ आज अलिक रुगा मार्गी पनि लागिरहेछ, त्यही भएर साथी आइन्जेल यसो भिडियो बनाउँदै बसेको। अलिक मार्गी लुगाले सताइरहेछ र पनि मेरो भोइस राम्रो क्लियर आइरहेको छैन। देख्न सक्नुहुन्छ हामी चाहिँ अब आज मान्छे पनि धेरै भिडहरू छ र हामी चाहिँ अब यहाँबाट भित्र जानेछौँ र सबैजनाले यदि भिडियो हेर्दै हुनुहुन्छ भने मेरो भिडियो फुल हेरिदिनु होला। र हामी चाहिँ अब यो तपाईँ जुन देखिरहनु भएको छ अहिले चाहिँ मैले माथिबाट देखाइरहेको छु। माथिबाट चाहिँ यस्तो देखिन्छ। यो जुन मेन गेट हो, हामी चाहिँ यो गेटबाट चाहिँ भित्र छिर्नुपर्ने हुन्छ। र यो जुन मैले देखाइरहेको छु यहाँ चाहिँ बाँदरहरू पनि कुदिरहेछ माथि र एकदमै रमाइलो छ। तपाईँहरू पनि यदि मलेसिया हुनुहुन्छ र छुट्टी मिल्छ भने आउनुहोस्, घुम्नुहोस्, एकदम रमाइलो छ। र यहाँ चाहिँ मान्छेहरू प्राय यो बाहिर देशकोहरू यहाँ प्राय घुम्नुहरू आउँछन् र यहाँ चाहिँ प्राय 50% चाहिँ बाहिर देशको मान्छेहरू आउँछन्। म चाहिँ अहिले ठ्याक्कै माथि गेटमा पुगिसकेको छु र मेरो साथी चाहिँ माथि गइसकेको छ। माथि सिरान टपबाट चाहिँ मैले अहिले भिडियो गरिरहेको छु। अहिले चाहिँ म माथि सिरान टपमा आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो तल चाहिँ यस्तो छ। तलबाट आएको देख्नुभयो र यति साह्रो पऱ्यो कि यो पसिना पसिना भइसक्यो जुन तपाईँले देख्नुभयो तलबाट आएको। र म चाहिँ अहिले फाइनली यहाँ आइसकेको छु भित्र र अब भित्र चाहिँ म छिर्ने छु र मेरो साथी चाहिँ गइसकेको छ र म चाहिँ अहिले भर्खर यो उकालो पार गरेर छिर्न लागिरहेको छु।
देख्न सक्नुहुन्छ यहाँभित्र चाहिँ हरेक सुविधा छ, पसलहरू छ, खानेपानीहरू छ, सबै कुराको सुविधाहरू छ यहाँभित्र चाहिँ। र अब यहाँदेखि चाहिँ अझै एक स्टेप छ मेरो ऊ त्यहाँ छ देवमान चाहिँ। म चाहिँ अब आफ्नो आफ्नो तालमा भिडियो बनाउँदै हिँडिरहेको गर्दा मलाई पर्खिरहेको छ उसले चाहिँ। ऊ यहाँनिर बिचमा छ, अब म चाहिँ गइरहेको छु। अब अझै एक स्टेप छ होइन? अझै एक स्टेप छ होइन? ल जाउँ। फाइनली हामीले भेट भइसकेको छ दुईजना। अघि चाहिँ हामी तल माथि भइरहेको थियौँ र अझै पनि म भिडियो माथि पनि गर्नेछु। दुई स्टेप छ अझै पनि, र हेर्दै गर्नुहोला र मेरो भिडियो चाहिँ पुरा हेरिदिनु होला।
रञ्जित छेत्रीलाई सब्सक्राइब गर्न नभुल्नु होला।
र उसको पनि युट्युब च्यानल छ, र उसको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। ल भन्।
ट्राभलिङ भ्लगलाई सर्च गरेर सब्सक्राइब गर्न नभुल्नु होला है त।
हाम्रो लास्ट स्टेप रहेको छ। लास्ट स्टेपमा म चाहिँ पुगिसकेको छु। यहाँबाट चाहिँ माथिबाट जुन बाहिर पनि देख्न सकिन्छ, यहाँबाट चाहिँ माथि चाहिँ यो चाहिँ लास्ट स्टेप हो। स्टेप पनि अब हामी चाहिँ घुमेर हामी चाहिँ अब फर्किरहेको छौँ र मेरो साथी चाहिँ भित्र छिरिरहेछ। म देखाउँदैछु तपाईँहरूलाई, मेरो साथी चाहिँ त्यहाँ छिरिरहेछ, म चाहिँ भिडियो गरिरहेको छु र छिरिरहेको छुइनँ। यहाँबाट चाहिँ भित्र छिर्नुपर्ने छ। धुप बालेर सबैको पूजा गर्नुपर्नेछ यहाँबाट।
त्यही भएर म चाहिँ पर्खिरहेको छु, उसले पूजा गरिरहेछ। र एकदमै आज मौसम पनि रमाइलो भइरहेछ, पानी पनि परिरहेको छैन र घाम पनि ठिक्क लागिरहेछ। आजको मौसम पनि राम्रो छ, त्यही भएर हाम्रो घुमघाम पनि निकै रमाइलो भइरहेछ। र हेर्दै गर्नुहोला मेरो भिडियोलाई। र तपाईँहरू इनकेस नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला।
हाम्रो रञ्जित छेलिङ यहाँनिर बातुकेको पानी खान जाँदै हुनुहुन्छ। खानु मिल्ने हो कि होइन नि यो पानी? यो चाहिँ खाने हो। ऊ त्यहाँ छ ग्लास। यहाँनिर चाहिँ पूजाआजा गर्ने ठाउँ छ। सर यहाँ पानी खाँदै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो व्यवस्था छ, एकदम स्वच्छ पानी। साथी उकालो चढ्दा निकै खरिएको अवस्थामा यहाँ पानी पिउने कार्यक्रम हुँदैछ साथीको। अघिदेखि तलै किनेर खान्छु भनेको थियो, मैले त्यहाँ दोकान पनि भने जस्तो भेटिएन, त्यसले गर्दा साथी यहाँ आएर पानी दन्काउँदैछ। खाउ खाउ, फ्रीको पानी हो, यहाँ पैसा लाग्दैन। तल भएको भए 5-10 रिङ्गेट गइहाल्थ्यो। पानी खाएपछि भाँडा धोएर राखिदिनुपर्छ, यतिको चाहिँ हुनु पऱ्यो। अन्त उयो पूजा गर्दैनस्? पूजा गर्दैनस्? अलिअलि बत्ती बालेर जाँदा हुन्थ्यो त। ठिकै छ। लु हिँड अब जाउँ, अगाडि हिँड, म बनाइदिन्छु। हिँड्न अन्त अगाडि, तेरो नआएन भने अनि कहाँ यहाँ भिडियो भएन। यहाँ सबैजनाको हातमा मोबाइल छ, सबैजना भिडियो बनाउने मात्रै हुनुहुन्छ। दर्शनको साथसाथै भिडियो, हामी चाहिँ दर्शन पनि गरियो र भिडियो पनि बनाएर अब हामी फर्किँदैछौँ। यहाँ आइरहेको रहेछ, नानीहरूलाई खेल्ने कार्यक्रम भइरहेछ। यहाँ फोटोसुट भइरहेछ। सुन्दरी मैया हुनुहुँदो रहेछ। यहाँदेखि हिँड्न हुन्छ, हुन्छ, हिँड्न। अर्कोपट्टिबाट हिँड, हिँड। हिँड्न, हिँड। ल, हामी चाहिँ अब पूजासुजा गरेर फर्किँदैछौँ। हामी बातुकेको टपबाट अब जाँदा ओह्रालो झर्दैछौँ, हेर्दै गर्नु होला। आउन जति साह्रो थियो जान त्यति साह्रो छैन, जान एकदम सजिलो छ ओह्रालो झर्नको लागि त। हामी निकै लामो समयपछि भेटघाट भएको हाम्रो दोस्ती। हाम्रो दोस्ती चाहिँ बच्चादेखिको दोस्ती हो, निकै लामो समय भयो छुटेको छैन। भेटघाट कार्यक्रम भइरहेछ। हामी फेरि एउटै कन्ट्रीमा भएकोले गर्दा पनि होला
एकदम रमाइलो पनि भइरहेछ आज।
एकदम सजिलो छ हामीलाई, हामी गाउँले। ल, हाम्रो भ्लग आइरहन्छ, हेर्दै गर्नु होला। रञ्जित छेलीको भ्लग हेरिराख्नु होला। हामी चाहिँ अब ओह्रालो झर्ने क्रममा छौँ। यहाँ चाहिँ एकदम ठुल्ठुलो, हाम्रो नेपाली प्योर भाषामा बोल्दा यसलाई के ओडार भनिन्छ होइन त? यसलाई ओडार भनिन्छ कि गुफा भनिन्छ?
गुफा भनिन्छ होला।
ए, म पनि कन्फ्युज छु, ओडार या गुफा हो। तपाईँहरूले कमेन्ट गर्नु नभुल्नु होला है। यसलाई ओडार भनिन्छ या गुफा भनिन्छ? एकदम ठुल्ठुलो यहाँनिर ओडार जस्तो पनि गुफा जस्तो पनि छ। एक्चुली हाम्रो नेपाली भाषामा चाहिँ के भनिन्छ? हामी अलिक बाहिर ज्यादा बसेको कारणले गर्दा चाहिँ शुद्ध नेपाली पनि बोल्न बिर्सिसक्यो। निकै गर्मी छ यहाँनिर।
भित्र गुफामा भएर हो कि के हो, निकै गर्मीको महसुस हुन्छ। बाहिर त मौसम एकदम शीतलै छ। ग्याम्बल मलाई बोक्न अलिक नआएको आएको जस्तो छ, अलिक भए जस्तो भिडियो सुट गरिरहेको छैन। हामी चाहिँ अब लगभग अगाडि आउँदै आइपुगिसक्यौँ। ग्याम्बल बोक्ने बानी नभएर हात उठाउँदा त गल्त पो रहेछ त यार।
झर्छ नि पुरा, यहाँबाट झर्नु मिल्दैन होइन,
सर हामी अब
यहाँ पनि बारेको रहेछ,
अगाडि आइपुग्यौँ।
एउटै मात्रै खोलेको रहेछ होइन अहिले।
ल अब म तपाईँलाई ओह्रालो झरेको देखाउने छु है त।
यहाँ त मेरो साथी रहेछ हौ, मेरो साथी,
के रहेछ?
मेरो साथी के भित्र घुमेर पनि हामी चाहिँ अब फर्किरहेछौँ। र यहाँ चाहिँ अब जुन हामी अघि उकालो आएको थियौँ, हामी चाहिँ त्यही ओह्रालो फर्किरहेछौँ। र भिडियो हेर्दै गर्नुहोला। र इनकेस तपाईँहरू नयाँ हुनुहुन्छ भने रन्जित सेलिङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अझै पनि तल झरिरहेको छु। यो चाहिँ पुरा पानीले पुरा क्लिन गरिरहेको रहेछ। यसमा चाहिँ धेरै छिटो दौडिनु पनि गाह्रो छ र बिस्तारै बिस्तारै हिँड्नुपर्ने छ। एकदमै रमाइलो भइरहेछ मलाई चाहिँ। भिडियो हेर्दै गर्नुहोला। मेरो साथी पनि यहाँ छ, मेरो साथी हो त्यो चाहिँ।
अब चाहिँ हामी गेटबाट बाहिर निस्किसकेको छौँ र भिडियो हेर्दै गर्नुहोला।
परेवालाई चारोहरू किनेर दिनुपर्छ।
मलाई भाषामा यसलाई के भन्छ?
मलाई भाषामा है थाहा भएन हौ यो त परेवा। अलि यता दिएन, यति नै हो आज।
हातमै आउँछ कि ल?
है त
हातमा नआउँदो रहेछ नि त।
डराउँदो रहेछ है।
小熊包，天天说我很雄壮。
मलाई पनि राखिदिए छोरे,
मेरो हातमा राख्छु ल अब म कि
मलाई पनि राखिदिए छोरे।
यो लाग्ने रहेछ यार।
यो परेवा खानु मिल्दैन।
होइन, यो सबै चढाएको हो क्या, उडाएकोहरू हो क्या यहाँ। हजुरले यो बिमारी रहेछ क्या, यसले आँखा देख्दैन कि जस्तो छ हौ।
यो मान्छे धेरै भएर नआएको हो कि होइन,
बिचरा यसको आँखा रहेन, आँखा देख्दैन रहेछ हौ। हो नि, एउटा आँखा बिचरा बिमारी रहेछ यार।
सबै उडाइहाल्यो नि यो मान्छे।
जाऊ उतापट्टि दिएन त, ऊ पर उता पर दिउँ। हाम्रो साथी चाहिँ परेवालाई चारो दिँदै हुनुहुन्छ। परेवा चाहिँ एकदम धेरै छ यहाँनिर। अलिक कालो कालो आयो, अनुहारै राम्रो देखिएन। यता यता आइज त, यता घुम त। लागिरहेछौँ।
हामी चाहिँ अब कोकोनट खानु लागिरहेछौँ।
आमामा कति भरिरहेछ हौ पानी यहाँ।
पानी त ट्याप्पै रहेछ यो। अब कोकोनट खाएर चाहिँ
पैसा निकाल, पैसा।
दुईटा भनेको
100 भएपछि त पैसा निकाल्नु पऱ्यो नि।
पैसा त मलाई निकाल्न अप्ठ्यारो हुन्छ कि, अप्ठ्यारो हुन्छ निकाल्नु। मलाई पर्स जिम्मा दियो कि अब आजदेखि। यहाँ चाहिँ महँगो महँगो रहेछ, यो बजार साइड भएर हो। हामी चाहिँ सँगै खाएको राम्रो छ, थमेल राख्नुपर्छ, Thamel राख,
This one एकदम मलेसियाको ओरिजिनल आयल क्लापा हान्दैछौँ। नरिवल पानी
थमेल राख्ने कि सिधा बनाऊ ल।
अलिकति आइज न अगाडि।
हामी चाहिँ अहिले नरिवल खाने पानी खाइरहेछौँ। एकदम गर्मी गर्मी पनि भइरहेछ।
मलाई भाषामा चाहिँ यसलाई आयर क्लापा भन्छ है त साथी हो।
ल साथी हो, नयाँ हुनुहुन्छ भने भाषा पनि सिक्दै गर्ने।
सिक्दै गर्नुपर्छ है मलेसिया बसेपछि भाषा त नि अब भाषा सिकाउँ, सजिलो बनाऊँ हिँड्नको लागि है। ल सस गर्मीमा जिउ ठन्डा गर्नेको लागि है यो चाहिँ एकदम राम्रो ओरिजिनल
ओरिजिनल हो र?
ओरिजिनल हो। कहाँ डुप्लिकेट हुन्छ त यस्तो पानी।
ल अहिले चाहिँ गेटबाट बाहिर आइसकिएको छ। कहाँ जानु अब?
अब फर्किनु त होला नि,
कता जानु
अब रिटर्न ब्याक होम ब्रदर।
अब? चिडियाखानामा जानु।
ल उतापट्टि
अहिले चाहिँ हामी फाइनली चाहिँ सबै माथि घुमेर तल लास्टमा झरिसकेका छौँ र अब चाहिँ हामी कहाँ घुम्न जाने भन्ने सल्लाह छ दुईजनाको।
एक चिडियाखान, यहाँको सर्पहरू निकै राम्रो राम्रो जनावरहरू छ त्यहाँनिर, चराहरू छ। त्यहाँनिर मैले अस्ति हेर्दाखेरि धेरै त्यहाँनिर के थियो भने टर्की होइन के अरे हाँस अनि यो मयुर एकदम धेरै छ त्यहाँनिर।
हस्, तपाईँहरू भिडियो हेर्दै गर्नु होला र हामी केही छिनमा हामी चिडियाखानमा गएर केही भिडियोहरू हामी गर्नेछौँ। र इनकेस तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला।
Thank you so much.